हेलो दर्शकबिनहरू नमस्कार, स्वागत छ युट्युब च्यानलमा। आज चाहिँ अलिकति फरक टाइपको भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ म भोजपुर जाँदैछु होइन। बिहान एकदम पानी पऱ्यो, अहिले चाहिँ घाम लागिरहेको छ। भोजपुर चाहिँ किन भन्दाखेरि साहेबुङलाई भेट्नु पनि, अनि आज चाहिँ साहेबुङको भिडियो देख्न पाउनुहुनेछ यहाँहरूले। अनि साहेबुङको फीहरू तिरिराख्नु पऱ्यो, अनि साहेबुङको त्यो अरू खाजासाजा खाएको पैसाहरू, क्यान्टिनको पैसाहरू लगायतको के छ त्यहाँको अवस्था यसो यहाँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु अनुरोध छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ मैले हातैले भिडियो खिच्दैछु। अनि सकिला चाहिँ यता छ, सकिला र हाम्रो आमा चाहिँ।
हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ।
नुलाम्बुङ चाहिँ उँभो गयो अरे।
माथि पठाइदिएँ मैले चप्पल सप्पल।
आज हाम्रो बुनु चाहिँ यहाँ भिडियोमा देखिएन, उँभो गएको रहेछ माथि बोजूकोमा, फेरि बोजू चाहिँ यहाँ आइपुग्नु भएको रहेछ। ल सो दर्शकबिनहरू, अब बाटोतिरको फुटेजसँगै अब भोजपुर गएको आज यहाँलाई देखाउने छु, हेर्दै गर्नु होला। ल
पानी परेको त कस्तो मजाले घाम पो लाग्यो।
गर्मी गर्मी पनि पो भएछ हौ।
ढोक्रो कि किन्नु पर्थ्यो कि ढोक्रो चारहरू पोको पार्नु।
चारो त त्यहीँ भइहाल्छ नि प्लास्टिकमा।
मोकोला गाउँका फर्काइ हो। उसै नै मोको।
हेडलाइटमा यसो अगाडि राखेर होइन, यहाँ यस्तो साँगुरो ठाउँ छ, अप्ठ्यारो। यहाँहरूलाई चिप्लो चिप्लो पनि आज चाहिँ भएछ दर्शकबिनहरू होइन। ए टेरिका है टेरिका, यस्तो धुलो थियो त अझै पानी परेर यसो गाइजहरू होइन राम्रै भएको छ यतिको। तैपनि अझै पनि धुलो उड्ने सम्भावना छ। अब हेरौँ भोजपुरसम्मको यात्रा दर्शकबिनहरू। हल्लिन्छ ठाउँ र ठाउँ गाई गोरुहरू यहाँ छ होइन, हाम्रो सूर्य राईको घर। है खमसङ र खुम्चुङ बाटो छ दर्शकबिनहरू, यस्तो झनै लड खमसङ र खुम्चुङको बाटो छ। अनि यो हिँड्न पनि अप्ठ्यारो, यस्तो त छ है, यस्तो उफार छ है। तर क्यामेरामा चाहिँ देखिँदैन रहेछ, रियलमा हेऱ्यो भने यस्तै भिरालो देखिन्छ ठाउँहरू, तर क्यामेराले चाहिँ अलिक क्याच नगर्दो रहेछ दर्शकबिनहरू। यस्तै मान्छेहरू यस्तो ठाउँमा बाइकै कुदाउँदैन। हामी चाहिँ अब बानी यहीँ जन्मेको पनि एक चाहिँ यही ठाउँमा जन्मेको हुनाले अब यहाँ सायद ओह्रालो छ दर्शकबिनहरू, तर क्यामेराले तेर्सो देखिरहेको होला होइन। उकालो पनि तेर्सै देखिँदो रहेछ, ओह्रालो पनि तेर्सै देखिँदो रहेछ। त्यही भएकोले ओह्रालो छ दर्शकबिनहरू। यहाँ चाहिँ लगभग यो 35 30देखि 35को ठाडो उकालो हो। तपाईँको सिङ्गल बाइक मात्रै तान्थ्यो, डबल मात्रै झन् होइन, गाह्रो गाह्रो गरेर तान्छ होइन, ठुलो सिसीको बाइकहरूले मात्रै तान्छ मजाले। दर्शकबिनहरू अहिले चाहिँ म यहाँ हाम्रो बम्खुवा खोला भन्ने ठाउँमा आइपुगेको छु। यो अगाडिको सिन यहाँलाई देखाउन चाहिँ अब धेरै फुटेज कति देखाउँ भनेर एकछिन यहाँ हातले समाएर खिच्दैछु होइन। यो पुलबाट हेर्नुहोस् न दर्शकबिन, यो पुलबाट बर्खा हामीले तार्नुपर्छ, माथि पुल छैन है। अनि त्यो ब्रिज के अरे गाडी तर्ने पुल नभएपछि यो मान्छे तर्ने पुलबाट त्यो त्यस्तै गरेर हामी चाहिँ बाइक तार्थ्यौँ दर्शकबिनहरू। म जुम गर्छु होइन, त्यो बाटो पनि धेरै जुम गर्दाखेरि फाट्छ होला।
तार्थ्यौँ। अहिले चाहिँ अब सानो खोला छ होइन, त्यही भएकोले माथि खोलाबाट आउँदैछौँ, आएको छौँ, आएँ भनौँ न, अथवा प्रायः हिँडडुल गर्छन्। अब बर्खा लाग्दैछ, हाम्रो दसैँ लाग्दैछ दर्शकबिनहरू, के गर्नु, देशको विकासको अवस्था यस्तै छ। सो हेर्दै गर्नु होला। अब यहाँबाट तल पिचतिर पुगेपछि मात्रै यहाँलाई सायद देखाउँछ होला। सो किप वाचिङ है, कन्टिन्यू, don't left भन्नु चाहेँ मैले, नछोड्नु होला। ल दर्शकबिनहरू, अहिले चाहिँ म यहाँ रिमझिम पिच बाटो अब चाहिँ झर्न आँटेँ होइन। यस्तो अप्ठ्यारो बाटो छ, सायद तपाईँहरूले हेर्दा चाहिँ सजिलै देखिन्छ होला। यो ओह्रालो छ यहाँनिर एकदमै, अघि पनि भन्दै आएको होइन, यस्तो अप्ठ्यारो छ है, धुलो छ, चिप्लियो भने है। सो एकदम जोखिमपूर्ण यात्रा छ। अब के गर्नु, यो नगरी पनि नहुने होइन, गाडी सधैँ हिँड्दैन, बाइचान्स भेटिहाले पनि अलिक गाडीले मलाई चाहिँ फाप्दैन कि दर्शकबिनहरू, बमिट भइहाल्छ, अलिक बिराम भइहालिन्छ। सो त्यही भएकोले चाहिँ यो म चाहिँ गाडी चढ्दिनँ अनि बाइकमै धेरै जस्तो यात्रा गर्छु। बाइकको यात्रा फेरि अलिक जोखिम हुन्छ, अब धेरै लड्ने चान्सेसहरू। यस्तो छ बाटो है, घुमाउरो हेर्दा त चिल्लै देखिन्छ है, खाल्टुङ र घुल्टुङ अड्किन्छ कता के हुन्छ होइन। अलिक बल हुने फेरि ज्यान हुनेले मात्रै यो पनि सहज हुँदो रहेछ। अब हाइट नहुने, अलिक ह्यान्ड पावर कम हुनेहरूलाई त अब गाह्रो गाह्रै दर्शकबिनहरू। अब चाहिँ सेती बगर छिर्नै लाग्यो ठ्याक्कै म यहाँदेखि सेती बगर आइपुग्छ होइन। सेती बगर भन्ने ठाउँ हो, पिच बाटो पर देखिँदैछ। अब चाहिँ पिच आयो हल्का, अलिक मजा हुन्छ होला। होइन योभन्दा अगाडि चाहिँ नभए कच्ची बाटोमा खाल्टाङ र खुल्टुङ होइन हिँड्नु पर्थ्यो। यहाँ बनाएको थियो, फेरि बगाइ लगिहालेछ के हो। हो ल दर्शकबिनहरू, पिच बाटो आयो सेती बगरको, अलिक कस्तो कस्तो भयो है। ट्याम्केमोरिङ गाउँपालिका दर्शकबिनहरू, यहाँदेखि यता चाहिँ ट्याम्केमोरिङ पर्छ, उता चाहिँ भोनपा होइन। यो चाहिँ हाम्रो पिख्वा खोला, पिख्वा खोलाको ब्रिज हो यो होइन। मैले हर्न बजाएर दर्शन गरेको। अधिकांश मान्छेहरूले चाहिँ यहाँनिर दर्शन गर्छन्, किनकि जीवन काकाको गाडी हो, किनकि पिख्वा खोलालाई दर्शन गर्नुको कारण चाहिँ हामी किराँतीहरू प्रकृति पूजक हौँ दर्शकबिनहरू होइन। त्यही भएर प्राकृतिक रूपमा जन्मेको खोला नाला ढुङ्गा पहाड पर्वत होइन, अनि यो रुख बिरुवा लगायतका चिजबिजहरूको पूजा गर्छन्। म चाहिँ अहिले यहाँ पलौटे गाउँमा आइपुग्न आँटेको छु। हाम्रो पहिलेको मेन बजार यो चाहिँ दर्शकबिनहरू होइन। यहाँ पहिला हिँडेरै आइपुग्न आउँथ्यौँ हामी, यहीबाट हिँड्थ्यौँ, सडकको यात्रा हेर्दैछौँ, यो पैदल यात्रा हेर्थ्यौँ हामी हिँडेरै। यहाँबाट हामी सामान ओहोरदोहोर गर्थ्यौँ कि दर्शकबिनहरू, भारी बोकेरै, नुनको भारी, चामलको भारी। यो पछिल्लो समयको कुराहरू होइन, अहिले चाहिँ चेन्ज भएको छ। अहिले कि यसलाई चाहिँ पलौटे बजार भनिएको चाहिँ हरेक चिजको किन्नेको मेन बजार भनौँ न, यति सानो सानो छ, ठिकै छ। अब यहाँ वेल दर्शकबिनहरू, अहिले चाहिँ म यो सेरा खोला भन्ने ठाउँमा आइपुगेको छु होइन। योभन्दा अगाडितिर हाम्रो नुलाम्बुङको दाँत बनाउनु जाँदाखेरि यहाँहरूलाई देखाएको ठाउँ हो यो ठाउँहरू। यहाँ मुढाहरू थियो, के केहरू थियो होइन। यो चाहिँ सेरा खोला भन्ने ठाउँमा आइपुगेको छु अहिले चाहिँ। मेरो बाइक यहाँ बिसाएको एकछिन बाहिर बस्नुलाई, अनि कति अगाडि बोल्दै खिचेको मात्रै साउन्ड हावाले डिस्टर्ब गरेको होला। हावा चलेको बेला एकदमै बतास चलेको बेला यहाँ चाहिँ तातो रहेछ कि, एकछिन जाडो जाडो भएको थियो, बतास चलेको छैन, यो गहिरा ठाउँमा पर्छ। सो यतापट्टि यो सेरा खोला यो होइन, सेरा खोला भन्छ यो ठाउँहरू। यस्तो गहिरो छ, तलभित्र बग्दैछ ऊ होइन सेरा खोला। यहाँ रुखले छलिरहेछ, तल छ एकदमै। सो दर्शकबिनहरू, यहाँ एउटा रमाइलो मेरो कहानी छ कि योभन्दा अगाडि यो मैले अघि पैदल यात्रा हामी गर्थ्यौँ भन्ने टाइम बेला हामी चाहिँ कस्तो थियो भने एकदमै किराँत राईहरूको प्योर कल्चर अनि प्योर राई बस्ती मात्रै छ म बसेको ठाउँ चाहिँ दर्शकबिनहरू। यो आजसम्म मैले भनेको थिइनँ होला, शुद्ध राई मात्रै बस्ती छ होइन। पाङखाङ गाउँ भनेको राईहरूको मात्रै बस्ती हो।
अनि त्यसमा पनि म बुल्टिङ साम्पाङ राई छौँ हामी, बाहुल्यता हाम्रै छ त्यहाँनिर सङ्ख्यामा। अनि त्यस पछाडि सामसुङ राईहरू छ, अनि एक दुईजना थुलुङ कुलुङहरू छ, धेरै हुनुहुन्न उहाँहरू। कुलुङ चाहिँ मेरो मामाली हो। सो राईहरूको चाहिँ हाम्रो मृत्यु संस्कारमा कस्तो हुन्छ भने सबै गाड्ने चलन छ क्या, गाड्ने चलन छ होइन। जो मऱ्यो मरेपछि अब उहाँहरूलाई चाहिँ काहीँ केही गरिँदैन, अरू सबै गाड्ने चलन छ हाम्रो चाहिँ। यहाँ चाहिँ के रहेछ भने यो आसपास सबै छेत्री बाहुन राई होइन, अरू तामाङ अनि शेर्पाहरू पनि हुनुहुन्छ क्यार, मिक्स बस्ती रहेछ। मिक्स बस्तीमा चाहिँ अब यहाँनिर शेर्पाहरू त उँभो गइहाल्छ होइन, राईहरू गाडिहाल्छ। अनि यो छेत्री बाहुन लगायतका अरू कुन कुन कास्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ डढाउँदो रहेछ कि यो खोलामा डढाउँदो रहेछ। म त्यो ठाउँ पनि देखाइदिन्छु दर्शकबिनहरू यहाँहरूलाई। डढाउँदै हुनुहुँदो रहेछ। मैले चाहिँ आजसम्म लाइफमा एकैपटक पनि मान्छे डढाएको अनि चाहिँ डढाउने कास्टहरूको क्रियामा गएको थिइनँ क्या दर्शकबिनहरू। सो त्यही भएकोले पोल्यो त्यो यहाँनिर यही ठाउँ हो, यस्तो गहिरो छ कि यहाँदेखि तल छ, यो तल्लोमा दोभान पर्छ त्यहाँनिर। त्यो दोभाननिर चाहिँ उताबाट पनि एउटा सानो सानो आएको खोला छ, अनि त्यहाँनिर चाहिँ पोल्नु भयो कि। अनि म पनि जानु पऱ्यो। अनि लाइफमा कहिले पनि मान्छे पोलेको सुँगेको थिइनँ कि, मलाई यस्तो घिन लाग्यो। त्यस पछाडि हाम्रो त गाड्थ्यौँ। अनि त्यस पछाडि मैले लगभग 1-1.5 महिना चाहिँ मासु खाइनँ कि, त्यो मान्छेको पोलेको मासु देखेर हेरेर यस्तो घिन लागेन होइन। यो मान्छे हेबिचुअल हुनलाई गाह्रो रहेछ होइन, एकदमै। अब कहिले काहीँ कहिल्यै पनि लाइफमा नपरेको चिजहरू गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने कुरा मैले यहाँबाट भन्न खोजेको खासमा चाहिँ केही पनि होइन। फेरि उहाँहरूलाई घृणा गरेको भन्नुहुन्छ होला दर्शकबिनहरू, त्यो पनि होइन, किनकि म त्यस्तो परेको थिइनँ कि लाइफमा। सो that अब चाहिँ म यहाँबाट उता लाग्दैछु भोजपुर, हेर्दै गर्नु होला। अब यहाँबाट म लगभग यो बाइकको फुटेज यहाँलाई देखाउनु होइन, एकदमै कति दिक्क लाग्दो हुन्छ होला। अब भोजपुर बजार देउराली पुगेपछि मात्रै यहाँलाई देखाउनेछु। म आइपुग्न आँटेको छु यहाँनिर होइन, देउराली चोक, भोजपुरको देउराली बजार पर्छ यहाँनिर। होटल स्वागतम लेखेको छ होइन, पछाडि टेम्पो आउँदो रहेछ, अलिक छिटै पुग्ने होला। बल गेस्ट हाउस लेखेको छ होइन, खुकुरी भोजपुरको सान, खुकुरीको पहिचान भन्छ होइन। आएको छ एकदमै। म चाहिँ अब देउराली चोक ठ्याक्कैमा आइपुगेको छु यहाँनिर। यहाँनिर चन्द्रमा गेस्ट हाउस एकचोटि पसेका थियौँ हामी होइन। हल्का फुलबारे दामी बनाएको छ। अब देउराली चोक कटेर म चाहिँ पर जाँदैछु हाम्रो सायाबुङ बसेको रुम एरिया। त्यता चाहिँ त्यहाँदेखि अलिकति पर पर्छ बजार, बजार एरियातिर गइन्छ भन्छ। भोजपुर बजार यस्तै छ, त्यति ठुलो बजार छैन। त्यहाँदेखि ओह्रालो ओह्रालो लाग्छ। कच्ची बाटोपट्टि लागेको छ होइन। त्यसो बाटो साटो पनि घुटुङ र घुटुङ अप्ठ्यारो बाटोमा छिरी बसियो है दर्शकवृन्दहरू है। यहाँनिर चाहिँ हल्का थोरै पिच गरेको रहेछ र। होइन, यो बिल्डिङ बनेकोले ल यही घरमा बसेको छ सायद, यही हो। ल फाइनल्ली दर्शकहरू म चाहिँ यहाँनिर रुममा आइपुगेको छु, बाइक त्यहाँ बिसाएर। अब साहेबुङ र बाजे बसेको घर चाहिँ यही हो दर्शकवृन्दहरू होइन। अनि यता छु म चाहिँ, के गर्दैछ हाम्रो साहेबुङहरू, आलु सालु रोपेर छ। के गर्दैछ साहेब?
को नामबुङ आएको होइन साँच्ची? आएको छैन को? ल खोल्न गेट। ए ल हेलो सायबुङजी, आम्मामा ल ल हिँड्नु भयो। खै बाजे को पाउनुहुन्छ?
ऊ भित्र, ऊ पर भित्र
ए ल जस्ट म चाहिँ आइपुगेँ दर्शकबिनहरू। ल हाम्रो साया सिप्तुङखा घरमा आइपुग्यो। ए हाम्रो नामबुङ पनि घर गएको थिएछ। घर गएको हो तिमी? बोल त्यहाँ बोल न, घर गएको थियौ?
हो
ए कसको गाडीमा आयो?
बिहान बाजेकोमा
नानी बाजेकोमा? अघि रिमझिममा थियो हो? रिमझिममा बिसाएको थियो अघि? नामबुङ गइहाल्छ। सायबुङ चाहिँ यतै फिल्म हेर्ने बिजी छ। ल आऊ जाउँ। ल बाउ पनि माथि हुन्छ। ल अब चाहिँ
छिटाउनु है,
कोपा उताबाट जानुहुने अरे। ल खै पछि पछि हिँड। ल ल दर्शकवृन्दहरू, हामी चाहिँ खानासाना खाइसकेर यहाँ सायाबुङ नुला के अरे नामबुङ डुल्न जाँदैछौँ।
अनि हामी चाहिँ माथि बजार। तिनजना अटिनु एउटा बाइकमा
अँ अँ
अटिन्छ हौ भाइ। मेरो मामुसम्म त अटिन्छ, अनि बुनुसम्म त अझै अटिन्छ, म बिचमा बस्यो भने त अटिन्छ।
अँ त्यही त
हो बाइकको
दाजु, एकछिन मासतिर बजारतिर लाग्दै गरेको यिनीहरूलाई।
तिनजना के जानु अस्ति त हेर्दा मामु हामीभन्दा ठुलो हुनु अनि
अँ
यो यो
ल
रातभरि यो त ऱ्याकमा बस्छ। यो एकचोटि के भयो स्पाइडीले गरिदिन्छ कि मम्मी त हेरेको त हानुस् नि होइन के होइन
सायबुङ गफ। ल अब यहाँबाट बजारतिर लाग्दैछु दर्शकवृन्दहरू, माथि सामान किनमेल गर्नु छ होइन। यहाँ छ यो बाइक चाहिँ। ल है दर्शकवृन्दहरू, भोजपुर बजारमा त एकदमै हावा हुन्डरी चलेर है, धुलो धुवा।
यहाँभन्दा पर पर जानुहुन्छ।
बजार घुम्न आएको, बाटो बन्दै पनि रहेछ। आँखामा पस्यो। ल ठिकै छ, नामुको आँखामा पस्यो अरे। यहाँ बाटो बन्दै रहेछ डोजरले है दर्शकबन्धुहरू। यतै सायबुङ र नुलाम के अरे नुलाम्बुङ भन्छ, नामबुङ चाहिँ हेर्दैछ है डोजर त। ल हिँड हिँड, भत्काएर बनाउने रहेछ यो है। ड्याङ ड्याङ हान्दैछ, दोहोरो काम भएछ।
के बनाएको?
यो बाटो बनाउनुलाई भत्काएको। आम्मामा हेर्नु न, हाम्रो नेपालको योजना यस्तो हुन्छ दर्शक बन्धुहरू। एकपटक गर्ने काम कतिपटक गर्नुपर्छ है। पहिल्यै यति नगरे भएदेखि यो खर्च पनि हुँदैन थियो यत्रो। ड्याङ ड्याङ हानेर।
मेरो त यहाँ पोकेमन किन्नै
रिचार्ज किन्यो कि होइन? खोइ
एक गोजीमा छ 50 रुपियाँ, 100 रुपियाँ नै छ गोजीमा।
ए
बा यिनीहरू लोकस है मेरो पिक्चर।
यो माथि किन्नु। ल दर्शक बन्धुहरू, यो माछापुच्छ्रे ब्याङ्कको एटिएममा पस्छौँ भनेको त एटिएमै बन्द रहेछ है। खै यसको एटिएम खुल्ला छ? ए ल यता छिरो। म चाहिँ ल अब माछापुच्छ्रे ब्याङ्क के अरे होइन, यो प्रभु कुन चाहिँ ब्याङ्क हो? प्रभु ब्याङ्क रहेछ। प्रभु ब्याङ्कको एटिएममा छिरेको छु यहाँनिर दर्शकबिनहरू। अब यहाँ एटिएमबाट पैसा निकाल्नु पऱ्यो है, यसो राखिहाल्नु पऱ्यो। अब यो ल यो चाहिँ मेरो एटिएम दर्शकबिनहरू होइन। ल घुसाइयो, के रेट गर्छ यसले? ल अङ्ग्रेजी नै दिउँ न।
Enter your PIN. Wait a moment.
Finally दर्शकबिनहरू, अघि चाहिँ मैले पैसा निकालेर सामानहरू किनमेलको सामान चाहिँ भिडियो चाहिँ खिच्न बिर्सिएछ क्या। सायबुङहरू कता गएको होइन, हराइगएको हुनाले त मैले त्यो सबै कामकाज बिर्सेछु। यहाँ टमाटरहरू के केहरू किनेर चाहिँ ल्याएको छु। यो सबै दुईपट्टि यसो घुमाएर देखाउँ न, पोका र पन्त रहेछ यतापट्टि होइन, अनि यता पनि छ सामान। यो सामान किनमेलले गर्दा बिर्सिएछ। अब चाहिँ म घर लाग्दैछु दर्शकबिनहरू। अब यहाँबाट एकैचोटि दावा बजार पुगेपछि यहाँहरूलाई देखाउनेछु है भिडियो, हेर्दै गर्नु। दर्शकबिनहरू, म चाहिँ अहिले पानी ट्याङ्की तेल लाउन जाँदैछु। अघि किनमेलको भिडियो चाहिँ कस्तो देखाउन यहाँलाई बिर्सिएछ क्या, मैले खिच्न पनि बिर्सेछु। र सायबुङ हराएको हुनाले कता गई गएर खोज्दाखेरि ढिलो भएको, त्यही भएकोले चाहिँ दर्शकबिनहरू 1000को हाल्नु ल। 171। 6 लिटर पनि नआउँदो अहिले त पैसा। ल फुल देखा जस्तो गऱ्यो होइन। अहिले चाहिँ ल घुम्यो। देउराली चोक यो चाहिँ। घरलाई घर्नु पनि पऱ्यो होइन त दर्शकबिनहरू। बाहिर गर्ने बेलामा चाहिँ दर्शकबिनहरू अहिले चाहिँ म यहाँ रिमझिमदेखि वर आइपुगेको छु, फर्किँदैछु घरमा होइन। अलिकति स्पेसल भिडियो चाहिँ यहाँलाई देखाउनै पाइएन, खिच्ने समस्या भयो, अघि पनि मैले भनिसकेँ दर्शकबिनहरूलाई। म चाहिँ यहाँ बाटोमा आइसकेको छु, 5 बजिसकेको छ, रात रात परिसक्यो होइन। अब यहाँबाट लगभग झन्डै घन्टै लाग्छ मलाई चाहिँ, 45देखि लगभग 1 घन्टा भनौँ न, 45 मिनटदेखि 1 घन्टासम्म लाग्छ यात्रा। उता कच्ची बाटो छ, अप्ठ्यारोमा बिस्तारै बिस्तारै जानुपर्छ होइन। सो अब हेर्दै गर्नु होला। अनि म जाने बाटो चाहिँ यतापट्टि छ है दर्शकबिनहरू। फाइनली गाइसहरू म चाहिँ घरमा बल्ल बल्ल आइपुगेँ होइन। पानी पर्दैछ अलिअलि, लाइन साइन छैन रहेछ है, बाइक साइक लडेर है फुटेर है यतातिर लडाइहाल्यो है, घर छेउमा पारेर लड्यो त यसको बाजे है, त्यो पल्लोमा अप्ठ्यारो थियो। सो अब चाहिँ दर्शकबिनहरू म भिडियोलाई यहीँ नै एन्डिङ गर्दैछु। खै अर्को अरू पनि कता कता गइ गए, नानी माथि रहेछ क्यार। सो किप वाचिङ, हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्यो। जसले माया गरी हेर्नु भएछ उहाँलाई पनि धन्यवाद भन्दै बाई बाई।